सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारबाही सिफारिस गर्न बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानुन शाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारबाही गर्न सिफारिससहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। भट्टराईका अनुसार रिजाल नेतृत्वको समितिलाई पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले गरेको भन्दा फरक सिफारिस गर्ने क्षेत्राधिकार थिएन। आयोगको प्रतिवेदनलाई अध्ययन गरेर त्यसको जिस्ट निकालेर कानुनी दफा उल्लेख गर्दै थप कारबाहीका लागि बुँदागत रूपमा लेख्नु भएको छ, भट्टराईले भन्नुभयो। त्यसअनुसार सम्बन्धित विभाग मार्फत आयोगले कारबाही सिफारिस गरेकाहरूमाथि कारबाही हुन्छ। आयोगले सुन तस्करी प्रकरणमा तत्कालीन सीआईबी नेतृत्वबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रमुख AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय दुर्गा दाहाल र रुगम कुँवरलाई कारबाही गर्न सिफारिस गरेको थियो। प्रहरी नियमावली 2071मा सामान्य र विशेष गरी दुई खाले सजायको व्यवस्था छ। सामान्यमा शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने, नसिहत दिने, प्रतिकूल राय लेख्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्ने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, बढीमा 5 वर्ष खाइपाई आएको तलब वृद्धि घटुवा गर्ने र तल्लो पदमा घटुवा गर्ने सम्मको व्यवस्था छ। विशेष सजायमा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने वा भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्त गर्न सकिने उल्लेख छ। यी दफा उल्लेख गरेर पठाएका छौँ। अब के कारबाही गर्ने भन्ने विभागबाटै निर्णय हुनेछ, समितिका एकजना सदस्यले भनेका छन्। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीको हकमा भने आयोगले पनि नोटिसमा मात्र राख्नु भनेकाले कुनै कारबाही गर्न उल्लेख नगरिएको ती अधिकारीले बताएका छन्। पूर्व न्यायाधीश आचार्य नेतृत्वको आयोगले चैत 1मा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। त्यसको आधारमा सीआईबीमा नयाँ टोलीले थप अनुसन्धान समेत गरिरहेको छ। पूर्व सभामुख कृष्णबहादुर महरा पनि आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेका थिए। यद्यपि पछि उनी हाजिर जमानतमा छुटेका थिए।